गाइज हेर्नु, अब देवले साइकल चलाउनु लाख। अस्ति मैले एउटा सर्ट्स हालेको थिएँ साइकल चलाएको, राइडिङ my brother cycle भने। हेर्नु त, हेर्नु मोबाइल गोजीमा लिएर हिँड्नु खस त। हेर्नु त गाइज कति राम्रो फुल, मैले बल्ल हेरेँ, कति कालो आएको, कति राम्रो फुल है। Hello guys, welcome back to another video. अनि हजुरहरूलाई कस्तो लाग्छ त यत्रो दिनपछि भिडियो बनाउँदैछु मैले? हजुरहरूले सन्चै हुनुहुन्छ होला, म त सन्चै छु। अनि आज म कहाँ जानु लाग्यो होला भने मेरो आउटफिटबाट ग्यास गर्नु थाहा नै होला, सबको छुट्टी भइरह, सबै गइरहन्, म मामा घर हिँडेको होइन। अनि आज अलि जाडो जाडो भएको थियो, अनि त्यो भएर यो ज्याकेट लगाएको। अनि यसमा चाहिँ ठिक्क लाख। अनि हेर्नु आजको भ्यू हेर्नु त, घाम घाम शीतलको छ के, शीतल पुरै पिसफुल। हेर्नु रोडमा नि सबै मन्दिर, धेरै जसो आज मन्दिर गइरहन्। अनि हेरौँ आज के के हुन्छ। म देवसित नि भेट्ने हो कति दिनबाट, कति दिनपछि नानी मम्मीसित पनि भेट्ने हो, मेरो हजुरआमा। मजा आउँछ आज त, रमाइलो हुन्छ। हजुरहरूलाई पनि देखाउँछु मैले के के हुन्छ आज। अनि आज मामा घरमा श्राद्ध पनि छ, अनि त्यहाँ पनि मजा आउँछ आज। आज मैले हजुरहरूलाई सब हेराउँछु, एकदम रमाइलो हुन्छ है त आज। ल गाइज, अब हामी जाँदैछौँ। अनि ममसित जानु लागेकोमा हेर्नु न खुट्टामा कस्तो घाउ भयो। अनि अटो कुरेको हटै आउँदैन आजकल त। ऊ आयो आयो मम, अटो आयो अगाडि अगाडि। आजकै दिन फेरि घाम लाग्न पर्छ कि, यस्तो घाम लाग्यो नि। हेर्नु गाइस, त्यो अटो त अगाडि जाँदै रहेछ, अनि त्यहाँ प्यासेन्जर लिएर। अनि हेर्नु हामी यहाँ पुगिसक्यौँ हिँडी हिँडी। अब के को अटो गर्ने हो, त्यहीँ त हो फलफुल चोक। ऊ मेरो स्कुल जाने बाटो। हेर्नु सुन चाँदी पसल, दुर्गा देवी सुन चाँदी पसल। लन्डे लोटेन। गाइज हेर्नु, अहिले हामी हेर्नु त रोडतिर पुगिसक्यौँ हिँड्दा हिँड्दा। झन् आज खुट्टा दुखेको, अटो मिल्ला कि भनेको अटो नै मिलेन, ब्याड लक। अटो त मिल्यो कि सबै प्याक। ऊ भर्खर एउटा गयो प्याक अटो। यहाँ मम हुनुहुन्छ। अनि यहाँ गाडीहरूको आवाज आयो होला, मेरो आवाज आएको छैन होला। हेर्नु यत्रो ठुल्ठुलो गाडी लिएर। यो चाहिँ महेन्द्र हाइवे हो, थाहा नै होला हजुरहरूलाई। यस्तो पसलहरू छ। अब ऊ त्यही हो, फलफुल चोकै जाने हो। अब पुगिसक्यौँ यहाँबाट, के अटो लिनु। ऊ हेर्नु हस्पिटल पनि आइसक्यो। वहाँबाट हिँड्दा हिँड्दा यहाँ पुगिसक्यौँ। हेर्नु यहाँ बिच बिचमा यस्तो स्टलहरू पनि छ। गाइज हेर्नु, अहिले हामी मामा घर आइपुग्यौँ, तर तल श्राद्धमा जानुभएको रहेछ हजुरआमा। अनि अब हामी पनि त्यहीँ जानु लाग्यो यहाँ सामान राखेर। अनि हेर्नु कति दिनपछि आएको, कस्तो रमाइलो लाग्छ। खेतहरू कस्तो मजा आएको छ कि हेर्ने, खेतहरू मजा आएको छ है। मलाई त मजा आएको छ। अब अनि हजुरहरू पनि मामा घरमा हुनुहुन्छ कि नै मलाई कमेन्टमा भन्नु। म त मामा घर आइपुगेँ, अब हामी तल जाने हो सरादमा। राम्रो छ है खेत छ। ओ त्यहाँको भत्काएको रहेछ नि सुँगुर फार्म। रोक्नु देखाउँछु हजुरहरूलाई। ओ त्यहाँ सुँगुर फार्म थियो नि त्यहाँ, को कोले नोटिस गर्नुभएको थियो, मैले देखाएको त थिएन, तर त्यहाँ पहिला सुँगुर फार्म थियो अनि अहिले भत्काएको रहेछ होइन। मैले नि भर्खरै देखेँ, सक भएँ म त। हेर्नु खेतहरू। गाइज अहिले हामी फेरि माथि जान लागेको ढोका लाउन, अघि हामीले लाउन सकेको थिएन। अनि नानी मम्मी, नानी मम्मी हेलो, नमस्ते।
हेलो, नमस्ते।
देव
नमस्ते।
नमस्ते।
फेरि फेरि सुन्नु भएन सबैले, यता यता।
हेरेर भन्न बाबु,
सब्सक्राइब गरिदिने,
अनि लाइक गरिदिनु,
भन्।
सब्सक्राइब गरिदिने, लाइक गरिदिने, सेयर गरिदिने,
लाइक गरिदिनु अनि प्यारो कमेन्ट छोडिदिने।
सब्सक्राइब गरिदिने।
गाइज हेर्नु अघि हामी आएको थियौँ अनि यहाँ ढोका खुल्लै छोडेर आएको थियौँ अनि हामीले लगाउनै सकेनौँ, त्यो भएर नानी मम्मीले लिएर आएको ढोका लगाउनलाई। पानी खाँदै हुनुहुन्छ अनि देव बाहिर छ। देव के गरेको? पानी खाएको, भित्र गएर खाउन, फ्रिजमा छ, जाऊ।
छिटो पानी गाडी हेर्नु नि, मलाई जोर अब काटी आएको।
खाँसी आछ, चिसो पानी खाने होइन? अनि यो धाराको चिसो पानी होइन, धाराको चिसो पानी होइन, तातो आउँछ है धारामा त हाम्रो, कति तातो धाराको पानी तातो। फ्रिजको भन्दा नि चिसो पानी तातो आउँछ भनेको तातै आउँछ। अरे वाह।
ए ऋतुले फोन गरी कि तल सबैजना आएका, कमला बुवा पनि आउनुहुन्न, दिदी पनि आउनुहुन्न भन्दै रुँदै गरेको थियो। ऋतु
आयो त म आज देव, आयो त म आज, किन रोको नि?
दिदी आउनु पर्छ।
पलक दिदी चाहिँ पर्सि आउनुहुन्छ के?
पहिला दिदीसँग मोबाइल छ,
मोबाइल छ?
छुट्टी भएको छैन अरे के, छुट्टी भएको छैन।
एउटा कुटेर
अब पर्सि छुट्टी हुन्छ के पलक दिदीको?
के
हुन्छ, होमवर्क पनि छ पलक दिदीको।
मेरो
पर्सि छुट्टी हुन्छ पलक दिदीको,
मेरो तिनटै कपीको हुन्छ छिटो,
अनि पर्सि आउनुहुन्छ हस्।
मेरो छिटो आउँछ।
अब भोलि अनि पर्सि आउनुहुन्छ है पलक दिदी रिजल्ट हेरेर।
तिमी कितो बजे आउनु? तिमी कति बजे आउँछ स्कुलबाट?
को?
तिमी 3 बजे।
मैं 4 बजे।
इधर छिटो आउँछ, मतलब छिटै आउँछ।
हाँ बच्चा।
ओरी ओरी कुछ हुँदैन, ओरी ओरी हम तो
के हाल छ? होस्, आँटेको पुगोस्, भाग्यमानी भए, दीर्घायु भए, रोग नलाओस्, शत्रुले हेर्न नसकुन्, गएका ठाउँमा काम बनोस्, साइड परोस्, पशुपतिनाथले रक्षा गरून्, लक्ष्मीले सदावास गरून्, सुख र सन्तोष होस्, रोग नलाओस्, आँटेको पुगोस्, सुख सन्तोष, दीर्घायु भए।
गाइज हेर्नु अब देवले साइकल चलाउनु ला। अस्ति मैले एउटा सर्ट्स हालेको थिएँ साइकल चलाएको, राइडिङ my brother cycle भने हेर्नु त, हेर्नु मोबाइल गोजीमा लिएर हिँड्ने खस त।
हेलो गाइस, भोलि भेलो हामीले चल्दान भएको चलि साइकल बहुत बना।
गाइज हेर्नु अब म चलाउनु लागेको गाइज साइकल। हेर्नु यो साइकल चलाउनु गाह्रो हो कि दुईवटा सपोर्ट छ नि त, त्यही भएर अलिकति नालीमा जाने हो कि भन्ने डर के। हेर्नु एउटा हातले साइकल एउटा हातले। हेर्नु त गाइस कति राम्रो फुल, मैले बल्ल हेरेँ।
कति कालो आएको, कति राम्रो फुल है। गाइज हजुरहरूले देख्न सक्नुहुन्छ अहिले म यहाँ डुलिरहेको थिएँ अनि यसो हजुरहरूसित कुरा गरिदिउँ भनेर। अनि देख्न सक्नुहुन्छ अस्तिबाट मेरो छुट्टी भएको छ अनि मैले भ्लग बनाइरहेको छु, मैले सर्ट्स पनि हालिरहेको छु अनि मलाई सपोर्ट देखाइदिनु होला। यो महिनामा छिटै 300 पुग्नुपर्छ। अनि यहाँबाट यस्तो घाम चर्केछ, लगभग अहिले कति भयो भन्दाखेरि 4:02 भएछ। देव आयो। अनि हेर्नु ठ्याक्कै मेरो अगाडि ठ्याक्कै देखेको पनि थिएन, गाई फार्म छ, दुध फार्म, दुध डेरी, डेरी त भन्न मिल्दैन फार्म। अनि यहाँ यस्तो पिसफुल इन्भाइरोमेन्ट छ नि, नुबारी यस्तो पुरै इन्भाइरोमेन्ट नै क्लिन छ कि पुरै।
नानी मम्मीलाई सबैलाई बाई।
लगाइ जब हामी जान लागेको घर। अनि भाइ देव, अब हामी घर जान लागेको, अटो मिलेन त्यो भएर हिँड्दै जान्छौँ। बाई।
म पनि जाने, म पनि जाने हो।
हँ बाई नानी मम्मी,
Bye bye.
देव पनि जाने अरे, जाने हो?
अहिले जाने होइन, पलक दिदी आउँछ यहीँ।
कब?
पलक दिदी पर्सि आउनुहुन्छ, पर्सि।
भोलि पर्सि आउनुहुन्छ। हस्, यता हेर, हस्, ओके भन, यस्तो भन, ओके। ल
बाई।
राम्रोसित बाई गर्ने ल।
लगाइ जब हामी जान लागेको।
पलक दिदीलाई पठाइदिन्छ है। ल।
Bye. Hello guys, welcome back, good morning सबैजनालाई। अनि हिजो चाहिँ हामी वहाँबाट मामा घरबाट आएर त्यहाँ हेरिटेजमा पसेर मासु अनि रोटी तरकारी सिम्पल खाएर आएको। अनि त्यसपछि म एकदम थाकेको थिएँ, त्यही भएर म निदाएँ अनि भिडियो बनाउने भएन। अनि आज बिहान उठेर चाहिँ भिडियो बनाउँदैछु। अनि यो भिडियो हेरेर मजा आएछ भने लाइक कमेन्ट सेयर गरिदिनु अनि सब्सक्राइब गरिदिनु। हामी छिटै 300मा पुग्नुपर्छ। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त्यो पनि मलाई कमेन्टमा भनिदिनुहोस्। एकदम राम्रो लाग्छ भने एउटा प्यारो कमेन्ट छोडिदिनु होला है। अनि छिटोभन्दा छिटो सब्सक्राइब पनि गरिदिनु। 300तिर पुगिसक्यौँ लगभग हामी। ल यो भिडियोलाई चाहिँ यति नै है। Thanks for watching. Till then take care, bye bye.